यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई पनि भरपूर सदुपयोग गर्न जरुरी छ, त्यसको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्न जरुरी छ। यो काम हामीले गर्नेछौँ। अरू केही महत्त्वपूर्ण आयोजनाहरूको निर्माण सम्पन्न भएको छ र तिनीहरूको गुणस्तर अक्षुण्ण राख्दै तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने आवश्यकता छ। उदाहरणको लागि बुटवल सुनौली 6 लेनको सडक, यो 6 लेनको सडक यसको सुन्दरता र यसको गुणस्तरलाई निरन्तर सुरक्षित राख्दै यसको व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने जस्ता अभिभार छन्। त्यसकारण हामी के कुरामा जोड दिइरहेका छौँ भने हाम्रो अग्रसरतामा, हाम्रो पहलकदमीमा निर्माण भएका विकासका महत्त्वपूर्ण, सम्पन्न भएका विकासका महत्त्वपूर्ण आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण अभिभारा हो। हामीले हाम्रो प्रतिबद्धतामा यस रूपमा प्रस्तुत भएका छौँ। दोस्रो, हामीले के कुरामा जोड दिएका छौँ भनेदेखि यो खास गरिकन केही महत्त्वपूर्ण आयोजनाहरू सुरु भएका र सुरु हुँदै गरेका अवस्थामा छन्। यहाँहरूलाई म बताउन चाहन्छु, बुटवलदेखि नारायणघाटको बाटो 6 लेनको बाटो निर्माणाधीन अवस्थामा छ। बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको बाटो निर्माणाधीन अवस्थामा छ। झुम्सा खोला खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ। तिनाउ दानव कोरिडोर सडक निर्माणाधीन अवस्थामा छ। बेलवास बेथरी सडक सम्पन्न हुने काम केही बाँकी छ, त्यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। यी यस्ता केही महत्त्वपूर्ण आयोजनाहरू यो जिल्लाको विकासमा दूरगामी महत्त्व राख्ने केही महत्त्वपूर्ण विकास आयोजनाहरू छन्। लुम्बिनीको गुरु योजना कार्यान्वयनका निम्ति विगतमा बजेटको अभाव थियो। हामीले बजेटको प्रबन्ध यस बिचमा गरेका छौँ। आवश्यक आयोजना कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने सम्पूर्ण बजेटको व्यवस्था गरेका छौँ। त्यो बजेटको सही ढङ्गले सदुपयोग गर्दै लुम्बिनी विकासको गुरु योजना सम्पन्न गर्नुपर्ने अभिभारा छ। हामीले देवदहमा मेडिकल कलेज निर्माणको प्रक्रिया सुरु गरेका छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसको निमित्त जमिनको प्रबन्ध गरेका छौँ। त्यसलाई सम्पन्न गर्नुपर्ने व्यवहार हाम्रो काँधमा छ। हामीले तिलोत्तमामा सरकारी स्वामित्वको मेडिकल कलेजका लागि जमिनको प्रबन्ध गरेर डिपिआर निर्माण गरेर अनि त्यसको चाहिँ आयोजना कार्यान्वयन इकाइ कार्यालय स्थापना गरेर पूर्वाधार निर्माणको प्रक्रियामा प्रवेश गर्दैछौँ। यो आयोजना सम्पन्न गर्नुपर्नेछ। लुम्बिनी प्रादेशिक अस्पतालका निमित्त केन्द्रीय सरकारले समेत सहयोग गरेर बजेटको व्यवस्था गरिएको हो। त्यो आयोजनालाई अगाडि बढाउनु पर्नेछ, त्यसलाई कार्यान्वयनको चरणमा लिएर जानुपर्नेछ। त्यस अन्तर्गत बुटवलबाट सालजङ के भन्छ गोरुसुङ्गी हुँदै चन्द्रौटा जाने सडकलाई 6 लेन सडकमा स्तरोन्नति गर्ने, पूर्व पश्चिम राजमार्गको यो खण्डलाई पनि बुटवल सुनौली जस्तै, बुटवल नारायणघाट जस्तै 6 लेन सडकमा स्तरोन्नति गर्ने त्यो व्यवहार पनि हाम्रो काँधमा छ। हामीले त्यो कामलाई अगाडि बढाउनेछौँ र तिनाउ नदीको पूर्व पश्चिम राजमार्गको तिनाउ नदीमा जुन पुल छ त्यो पुललाई एउटा अत्याधुनिक सिग्नेचर ब्रिजद्वारा रिप्लेस गर्ने र त्यहाँ एउटा चाहिँ आकर्षक पुल निर्माण गर्ने, त्यसले यातायातको सहजता मात्रै होइन, त्यो पुलको आकर्षणले वास्तवमा सहरको आकर्षण बढाउने, त्यसले पर्यटन प्रवर्धनमा समेत मद्दत पुर्याउने अपेक्षा राखिएको छ। त्यस हिसाबले यो चिजलाई पनि हामीले अगाडि बढाउनेछौँ। पुरानो बटौली बजारलाई प्राचीन अनुहारको तर आधुनिक सुविधासहितको एउटा सहरमा यसलाई त्यसको पुनरुत्थान गर्ने हामीले लक्ष्य निश्चित गरेका छौँ। त्यस्तै गरी हामीसँग केही प्राचीन सम्पदा क्षेत्रहरू छन्। लुम्बिनी छ, तिलौराकोट छ, रामग्राम देवदह छ, सैना मैना बुद्धकालीन सभ्यताका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यो चिजहरूको चाहिँ ती हाम्रा सम्पदाहरूको उत्खनन गर्ने, संरक्षण गर्ने र विकास गर्ने यस्ता व्यवहारहरू पनि यी चिजहरूलाई पनि हामीले हाम्रो प्रतिबद्धतामा समेटेका छौँ। त्यस हिसाबले अगाडि बढ्ने सिलसिलामा वास्तवमा हामीले सरकारको नेतृत्व गर्ने बित्तिकै, सरकारमा पुग्ने बित्तिकै त्यस खालको प्रभावकारी पहल पनि लिएका हौँ। यहाँ सबैलाई थाहा छ, केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बने लगत्तै भूमि समस्या समाधान गर्नका लागि आयोग बन्यो। केही व्यक्तिहरूले अदालतमा मुद्दा दिए, अदालतले केही नगर्नु नगराउनु भनेर अन्तरिम आदेश दियो। अन्तिम आदेशका निम्ति हामीले प्रतीक्षा गर्नुपर्ने स्थिति आयो। अन्तिम आदेश आउँदा पनि विद्यमान कानुनको आधारमा होइन, नयाँ कानुन निर्माण गरेर मात्रै यो चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यामा प्रवेश गर भनेर अदालतले आदेश दियो। त्यस अनुरूप हामीले कानुन निर्माण, नियम निर्माणका कामहरू गऱ्यौँ र आयोग बनाएर काम थाल्दै गरेको अवस्थामा र सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या अब समाधान हुन्छ भनेर आम नागरिकहरूमा विश्वास जागृत हुँदै गरेको अवस्थामा सरकार बदलिएका कारणले गर्दा त्यो चाहिँ काम बाँकी रहेको छ। त्यो बाँकी काम अब अहिले हामीसँग सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नका लागि एउटा बलियो र शक्तिशाली कानुन छ। त्यो कानुनको आधारमा हामी अब यो समस्यालाई स्थायी रूपमा समाधान गर्नेछौँ र भूमिको समस्या, यो सँगै कोदाले बिटौरे लगायतका सबै समस्याहरू पनि हामीले समाधान गर्नेछौँ। साँच्चै भन्नुहुन्छ भने व्यक्तिगत रूपमा मैले पहल गरेको, त्यसको निम्ति बजेटको व्यवस्था गरेको, त्यसको निम्ति चाहिँ त्यसलाई योजनामा समावेश गरेको र त्यसको निर्माण प्रक्रिया सुरु गर्ने सन्दर्भमा म आफूले इनिसिएसन लिएको छु। त्यसका प्रति मलाई गर्व छ। मैले सिक्स लेनको सडक धाव कारखानामा लगेर टुङ्ग्याएँ भनेदेखि हाम्रो बुटवल विकसित भयो भनेर हामी सन्तुष्ट हुन सक्छौँ? सक्दैनौँ। अब त्यो सिद्ध बाबाको पहिरो जेसुकै होस् भनेर मेरो क्षेत्रमा पर्दैन भनेर सोच्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले विकासको प्रश्नमा के छ भने हामीले रूपन्देहीको बुटवलको मात्रै विकास गर्ने होइन, बुटवलसँग जोडिएका, रूपन्देहीसँग निर्वाचन क्षेत्र नम्बर 2सँग जोडिएका छिमेकी निर्वाचन क्षेत्र, छिमेकी जिल्लाको विकासलाई सँगसँगै अगाडि बढाउन सक्दा मात्रै हाम्रो ठाउँ विकसित हुन्छ भन्ने मान्यताका साथमा यो क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूको विकासका निम्ति पनि हामीले पहलकदमी लिएका छौँ र पहलकदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यसरी नसोच्ने हो भने बुटवल के भनेदेखि नारायणघाट सडक बन्दैन, त्यसरी नसोच्ने हो भने बुटवल सुनौली सडक बन्दैन। यो बुटवल सुनौली सडकलाई के मणिग्राममा लगेर टुङ्ग्याउने त, सुनौलीसम्म नलाने, त्यसरी सोच्न सकिँदैन। यो कुरा हो। अब त्यो सिद्ध बाबामा जेसुकै होस् भनेर सोच्नु त सोच्न सकिँदैन। त्यस कारणले हामीले यस ढङ्गले, जस्तो पश्चिमको कुरा गर्दा मैले चाहिँ चन्द्रौटासम्मको सडकको कुरा गरिरहेको छु। चन्द्रौटासम्मको सडकको निम्ति हामीले चाहिँ स्रोतको व्यवस्थापन लगभग वर्ल्ड ब्याङ्कसँग एक ढङ्गले नेगोसिएसन फाइनल भएर एग्रिमेन्ट साइन हुन मात्रै बाँकी छ। डिपिआर सकिएको छ। अब केही समयभित्र टेन्डर हुँदैछ। सिग्नेचर ब्रिज र त्यो चाहिँ चन्द्रौटासम्मको सडकको टेन्डर एकसाथ हुने स्थिति छ। हामीले के अब चाहिँ गोरुसिङीमा लगेर के भन्छ यो मुर्गियामा लगेर बाटो टुङ्ग्याउने त त्यसरी सोच्नु हुँदैन। विकासलाई सामग्रिक रूपमा सोच्नुपर्छ। त्यति मात्रै होइन, म यहाँलाई बताउन चाहन्छु, भैरवाबाट लुम्बिनी भएर तिलौराकोट जाने बाटो यो मेरो निर्वाचन क्षेत्रमा रूपन्देहीको क्षेत्र नम्बर 2 मा पर्दैन। क्षेत्र नम्बर 2 मा पर्दैन भने पनि त्यो बाटो बनाउनै पर्थ्यो। त्यो बाटो निर्माण गर्नका निम्ति हामीले इनिसिएसन लिएको, व्यक्तिगत रूपमा मैले इनिसिएसन लिएको, बजेट व्यवस्थापन लगायतका प्रक्रियाहरूलाई मैले अगाडि बढाएको। त्यो किन गर्नुपर्छ त भन्दाखेरि त्यो विकास चाहिँ यो जिल्लाको विकास, यो निर्वाचन क्षेत्रको विकाससँग जोडिएको छ। हामीले 51 सालदेखि सुरु गरेको अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीमा बन्न सक्छ, बनाउनुपर्छ भनेर सुरु गरेको, यहाँ सम्भवै छैन, आवश्यकै छैन भनेर धेरै धेरै चाहिँ प्रतिवेदनहरू हामीले हेरेका पढेका छौँ।